म दुई हात जोडेर भन्न चाहन्छु, केपी शर्मा ओली, यदि तपाईको हिम्मत छ भने नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हटाएर देखाऊ, जसका कारणले नेपालले दिनको 4 करोड घाटा बेहोरिरहेको छ। नेपाल वायुसेवा निगमले 4वटा प्लेन उडाउँछ अन्तर्राष्ट्रिय। ती 4वटा प्लेन उडाउनका लागि नेपाल वायुसेवा निगमसँग 1400वटा कर्मचारी छन्। त्यसै हिमाल एयरलाइन्सले 4वटा प्लेन उडाउँछ अन्तर्राष्ट्रिय, तर उसका जम्मा 500वटा कर्मचारी छन् भने बुद्ध एयरले नेपालभरि 16वटा जहाज उडाउँछ, उसका 700-800 कर्मचारी मात्रै छन्। यी युवराज अधिकारी भन्ने मान्छेले नेपाल वायुसेवा निगमका 2वटा जहाज बनाउने बहानामा यिनले इटली पठाएका छन् भने इटलीबाट अहिलेसम्म फर्काएका छैनन्। अब चाडबाड नजिकिँदै गर्दाखेरि यिनले यसै गरी प्राइभेट कम्पनीलाई फाइदा हुने गरी नेपाल वायुसेवा निगमका जहाजलाई अन्डरग्राउन्डेड गर्नका लागि भित्री योजना बनाएका छन् भने यिनलाई सरकारले दुईचोटि निलम्बन गरेर कारबाही गरेको थियो, अर्थात् पदमुक्त गरेको थियो। तर यिनी दुवैचोटि अदालत गएर अदालतबाट पुनः नियुक्ति हासिल गरेपछि यिनको घमण्ड यति बढ्यो कि नेपाल वायुसेवा निगमका कर्मचारी र नेपालका केही दिदीबहिनीहरूलाई विदेश घुम्न जाउँ भनेर विभिन्न किसिमका यौन शोषणहरू गर्ने गरेको पनि विभिन्न समाचार माध्यमहरूमा आइरहेको थियो भने यिनको विरुद्धमा उजुरी दिएको एउटा केस महिला आयोगमा केही समय अगाडि मात्रै मिलापत्र गरिएको छ भने यिनका यस्ता थुप्रै काण्डहरू छन् जुन बाहिर आउन सकेका छैनन्। तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले यिनलाई गाली गरेको अडियो सार्वजनिक भएको थियो। त्यतिखेर प्रेम आलेलाई धेरैजनाले गाली गरेका थिए। जो पायो त्यही मन्त्रीलाई यिनी गन्दै गन्दैनन्। यिनलाई यति साह्रो घमण्ड छ कि यदि केपी शर्मा ओली एकचोटि फेरि पनि वाहवाही पाउन मन छ भने यिनलाई एकचोटि कारवाही गरेर देखाऊ।